विश्व हुन्छ आमा, खासै खासै त्यति बिमारी हुनुहुन्न। माइला हुनुहुन्छ पोखरामा?
अँ, तपाईँको छोरो हो।
ए हजुर
ए, कहाँबाट आयो बाबु?
हजुर आमा, म यहाँ ठ्याक्कै आइपुगेको थिएँ संजोगले, कहाँबाट म जानुभएको थिएँ।
ए,
विश्व हुन्छ आमा, खासै केही छैन।
अहिले बहिनीले कसरी थाहा पाउँछ?
हजुर आमा,
अहिले बहिनीले कसरी थाहा पाउँछ?
हजुर आमा,
फोनमा थाहा भयो।
हजुर
अहिले भन्ने भयो।
अहिले भर्खर कुरो भएको थियो दाइ, अनि सबै कुरो भएको थियो। अनि
त्यसमा फोन नम्बर छ नि, फोन गरेर।
त्यति नै त्यो गर्न नि बुवाको घर हुनुहुन्छ कि आमा?
ह्राङला ताम थान्स्युबा मुबा। ग्रेन थिम्पोन थेन्पो लोलो
फोटो खिच्न आँट्यो।
फोटो खिच्न आएको।
ज्युला थेन्पो लेबोन धानरी प्रस्ताव लाबा म्हिला तामरी पिन्बा उजुरी च्यासी
कति वर्ष हुनुभयो? मलाई थाहै छैन।
अब
साइबै संसदीय सुनवाई विषय
हजुर,
के त खोइ, अब खाइसक्यो दिन बाबु।
समितिला छोबा उपसमिति से भारतला लागि ग्रेबोङ प्रस्ताव लाबा शैलजा आचार्यला
धन्न तपाईँहरूको उमेरको आदि हामी बाँचिँदैन होला।
है कुन्नि त अब त्यो त के जान्नु र, साँच्ची नै फोटो खिच्न आँट्यो क्या हो?
विरुद्ध उजुरी पिन्बा जुगुरी समितिला चिसाङसे पुङ्गो लाबारी सुझाव पिन्बा मुला।
किन फोटो खिच्न आएको
समितिरी मुरारी राज शर्मा होजा समिति मुरारी राज शर्मा, प्रदीप खतिवडा, डाक्टर सुरेश चालिसे, गणेश योन्जन तामाङ, नवीन प्रकाश जङसा।
नानी?
ऊ बाबा, ऊ हेर त, ऊ मामा हेर।
यता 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 यता।
ऊ आऊ। ऊ।
ए पापा, ए पापा, ए बाबु, ए पापा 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 पापा, आहे कस्तो राम्रो।
ऊ तान्नलाई तान्नु तान्नु। ऊ हजुरबाले कस्तो ठुलोबाले कस्तो मजासँग तान्नु भयो हा।
तर पार्किङ।
हेर्नु न हजुर,
ए,
हेर्नु न सिस्टर है कस्तो राम्रो आएको।
कस्तो आर्सिरहेको नि त।
अन्त नि हामीले बोलाउनु आउँछ अहिले फेरि।
त्यहाँ
अँ, मैले पलाटी बुवालाई कस्तो मजासँग भनेको छ नि त।
म सकिनँ भने मेरो कता खिच्ने
ए
भिडियो क्यामेरा पो रहेछ त।
बाबु
के अरे त्यो हात आँखा गाडेर हेरे आमा।
बाबुले कहाँ चलाउनु जान्दैन नि
बाबु।
खोइ हेरौँ बाबुको हेरौँ, मेरो त नखिच्नु के
भिडियो क्यामेरा। किन खिच्ने?
के खिच्ने?
सबै खिचेर लैजाऊ न।
आइ त बाबु हेरौँ खोइ अन्त बाबु त्यो नि ननिकाले नै मिलिहाल्छ।
निकाल्न मिल्छ।
निकाल्न नि मिल्छ,
निकाल्ने नि मिल्छ, ननिकाल्ने नि मिल्छ।
ननिकाले नि मिल्छ।
ती फोटो सँगसँगै देखाइदिन्छ है।
त्यहीँ अहिले देखिन्छ नि, देखिरह त्यहाँ।
हो र
हेर्नु है त कस्तो राम्रो आउँछ अरे।
उसले फोटो देखाइरह नि। शून्य अलिकति चिया पकायो भने खाम्लो। मिलन कहाँ जानु पाए त दुधै पाइन्थ्यो।
जानुभयो है।
मिलन भने कहाँ भाइ?
के यो हो मिलन हो निस्किन।
ए
मेरो
घाँस जानै छ,
भर्खर आउँदै हजुरबा।
त्यही भने त्यही टिप्छ फेरि।
जे बोल्यो त्यही ट्याप
त्यहाँ त्यो आमा।
हजुरबा
बिहान घाँस जानु भएन?
गएन।
किन त
लिएर आएँ। हजुर आउँदैन अबेलै भयो।
नि
अबेला भयो।
सदा त चाँडै नै आउनुहुन्छ नि त नि।
त्यो गागियो नि त मिलन फेरि।
तपाईँ त चाँडै नै आउनुहुन्छ सदा त हो।
आज अबेला भयो।
अनि हजुरआमा कहाँ जानुभयो नि?
भात पकाउन
ए भात तरकारी नि भर्खर पकाउँदै हो।
सुरु हुन लागेको छ।
ए हामी त स्कुल जान आइसके।
तिमी चाँडै नआइछौ।
कता अलैँची?
अलैँची
ए अनि पार्वती दिदी कहिले आउनुहुन्छ नि?
खै भोलि आउला।
हो तपाईँ एक्लै घरमा कसले पकाएर खानुहुन्छ त नि?
अब पकाउनु पर्ला नि अब।
पकाउनु पर्ला? तपाईँले पकाउने?
अनि कसले पकाउँदैन?
जानु भएर
पकाउनु पर्यो नि।
नजाने नि पकाउनु पर्यो नि है।
पर्यो।
अङ्कल तपाईँले घरमा पकाउनुहुन्छ कि पकाउनुहुन्न?
म त पकाउँदिनँ, कहिले कहिले त पकाउँछु, कोही पनि भएर नभएको बेला।
हो
मेरो त छोरीले बुढीले पकाउँछ।
ए
90 वर्ष पुग्नु भयो आमा नि?
91 पुरा भएर 90 वर्ष।
आमा कति वर्ष हुनुभयो?
म 81
81 हुनुभयो।
82।
82। हजुर कति हुनुभयो?
मभन्दा 6 वर्षले कान्छी हो।
6 वर्ष कान्छो उहाँ। ए 6 वर्ष भनेपछि हजुर 90। मेरो बुवा कति वर्ष कान्छो हजुरभन्दा? को जेठो हो?
मैले
हजुर जेठो हो। ए
2 वर्ष
हजुर
2-3 वर्ष
3 वर्ष मेरो बुवा कान्छो। ए
हुन्छ, घाँसै आयो नि।
हजुर घाँसे आउनुहुन्छ। हिन्दीलाई अलिअलि गर्न सक्नुहुन्छ त बा?
म
हजुर
भन्नु
गर्न के सक्ने, हामी त हजुरको उमेरमा त सोच्नै पर्दैन बाँचिन्छ भनेर। एकचोटि यता हेर्नु त, आमा हेर्नुहोस् त, देखिएको छ ल। बाटोमा जाँदाखेरि भोलि यो त 31वटा हो।
भन्नुभएको थियो फोनमै भन्नुभएको थियो कि नुहाउनु एउटा खल्ला पसिना पसिना नुहाउनु क्या भात पकाइन्छ, भोक लाग्यो, भात सालिदिन्छ अनि त्यहाँबाट
भाजेर खानु होइन।
यो
आज टिप्दिनु भयो मलाई। एकजना गाउँमा पनि बोलेको
तपाईँलाई
के
के विषय पढायो छोरी? के विषय पढायो तिमीले? छोरी? हजुर सुनिनँ मैले त। इङ्ग्लिसको पढाए? इङ्ग्लिसको के पढाए? मोडल क्वेसन पढाए? ए त्यो किताब ठिक छ?
छ।
बोलेकै सुनिनँ, बेसकन बोल न। ठिक छ? ए ल ल।
बिस्तारै
आफूलाई अलिकति बच्चाले हेर्दा बच्चालाई अलिक राम्रो माहौल दिनलाई त्यो माहौलबाट त्यो माहौलबाट
होइन, बुढाबुढी हेरिरहन पाइन्छ नि त पछि।
मलाई झोक्रा नै पर्यो नि,
पछि हेर्न पाइन्छ नि त।
सन्चो नभएर बिरामी भएर झोक्रा हाल्छ नि।
अनि पछि हेर्न पाइन्छ क्या टिभीमा।
पछि टिभीमा
बुढाबुढीलाई केही पिर पनि होला।
पछि टिभीमा हेर्न पाइन्छ नि। बोलिदिनु न हजुरलाई दुई शब्द।
के भोलि?
किन बोल्ने?
टिभीमा हेर्न सक्नुहुन्छ हजुरबाबाले।
ए हजुर चिया खाइरहेको नबोलिकन कति हजुरबाबु जाँदा आएछन् है।
कति राउन्ड त खेल्नु हेर्नु
कस्तो ए ठुलो हजुर, ए ठुलो हजुर त चिया
यतातिर म अब
ओ आइसक्यो नि कुखुरा पनि।
आयो काकी नि आयो। पोड्का र मत्रो
के भन्दिनँ है त।
म केही नि भन्दिनँ, चिया खाइरहन्छु।
गर्दैछ
आज मौसीमा लिएर सिमलासँग भाँडा हराए।
हो र? अहिले बोल्न पर्दैन। हो बोल्नुभयो। कसको भाँडा?
अहिले पाएँ।
कसलाई आज?
माथि आउनेको ढङ्ग थियो अरे नि, ढङ्ग खाने
कता रहेछ भट्टाको तिन चार गाडी छवटा गाडी?
यसैबाट छ। तिनवटा गाडी, तिनवटा।
अनि तिनटै त छवटै पाए?
अहिले 16 थान हराएको जम्मा सिमलासम्म 16 थान चाहिँ ढङ्गलाई खाएको।
धोमोदर फाले?
ढङ्गभित्र खाएको हाँसी नानी देखेँ।
ऊ के हो दिदी?
बाई बाई।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय। ओम भूर्भुवस्सुः तस्पवित्र ब्राण्डे भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ड्याडी भर्खर खेत गएर आउनु
हजुर म भर्खर खेत गएर त्यो उल्टै सोध्न थाल्यो त अनि फर्स्ट हुन्छ भने नि तिमी यसपटक।
खै हुन्छ होला।
बाबु होला कि पक्कै?
हुन्छ अब 100 त 75 80%।
ए
अरू के हो त तपाईँ भर्खर आउनु भएको?
जिल्ला टप्छ कि टप्दैन त?
जिल्लामा त गाह्रो हुन्छ नि त।
किन?
तपाईँ त थर्टी रेजी बाज्नु भएछ।
अहिले हेरिसक्यो सबै साथी
कहिले हेऱ्यो?
4 महिना खान्छ, 3 महिना घिउ, यति पनि लाग्दैन मराएको छु। ए 4 महिना भात खान्छ, 4 महिना भात खान्छ, 3 महिना घिउ, त्यही पनि लाग्दैन यो मुराको जिउ। ए ठिक घोडा चढेर म त मस्त। धन्यवाद, नमस्ते।
एउटा अनि उतापट्टि नगा ए बा माइलाई हेर नगा।
यता हेर्ने बलिलो हात त
हो माइलाई घरमा नगा तपाईँ। उता उता होइन त्यसो है। बिहानै खाइदिए
खाएँ एक बोतल।
एक बोतल सिँगी?
अहिले आएर एक बोतल खाएँ नि त।
अघि पछाडि लाने छ नि,
ए यहाँ माथि माथिल्लो
बिस्तारै लान बिस्तारै ल्याउनुपर्छ। हेर त्यसलाई बिस्तारै तान्नुपर्छ। मलाई मेरो अनुहार नै हेर्दा हेऱ्यौ, टाढा नजिक आयो,
नजिक आयो नि त,
खोइ देखेछ। अब टाढा लान बिस्तारै,
टाढा
ल बन्द गरिदियो। अब
बन्द गरिदिने।
कम्पनी भन्दा पनि
म ए वर्तमान बट्ट यता सबैमा नि गर्ने कि कतै एउटा स्याप स्यापसम्म एउटा मेमोरीको लागि चाहिँ आफैले हेरेको।
बेलुका रहेछ भरिरहेको।
मैले बोलेँ अङ्कललाई पनि सोध नि त के छ हौ अङ्कल खबर सर भनेर यसो। अझै पुरै ऐतिहासिक कति के छ बुवा हजुरबुवाहरू के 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 सबै कुरो गरेर
ए ल त्यो छोड्दै अहिले पछि गएर
किन मेरो रेकर्ड गऱ्यो भनेर कोही कोहीले त।
पनि यो पनि सुरु गर्छु म। मजाले छ कि अलिक घामै छैन भन्दैन राम्रो।
घाम छैन नि।
बढी निभाइदिउँ एकचोटि। अलिक
बत्ती
लाइट दिनु भयो।
अब तिमीलाई सेन्टर बनाउनु।
97 साल।
97 साल। ए, हाम्रो पाण्डे पुर्खाहरू कहाँबाट सुरु भयो होला थाहा छ तपाईँलाई?
हाम्रा यी पाण्डे पूर्वजहरू डोटीबाट आएका।
डोटीबाट, हजुर।
पहिले आएर हामीले पाण्डेहरू बसेको थलो मन्जाङ।
कहाँ भन्नुभयो?
मन्जाङ।
मन्जाङ, चौतारा मन्जाङ। हजुर। ए, हाम्रा पुर्खाको सबैभन्दा पुरानो पुर्खाको नाम याद छ तपाईँलाई? याद छैन। चौतारा मन्जाङ आएको पुर्खाको नाम याद छैन। कति सालमा आयो होला हजुर।
चौतारा मन्जाङ? आएको हाम्रो कुल।
हजुर, ए कुल आएको। हजुर।
कुल।
हजुर।
हाम्रा भूमि भन्ने देउता
सबै भन्छ अहिले भिनाले भनेको कुरा सबै भन्छ।
आएर यहाँ मन्जाङ बसे।
सबै त्यहाँ आएर
त्यस पछाडि आएन असराङमा?
असराङमा त्यहाँबाट हामी पाण्डेहरू जतिको विभाजन भएको मन्जाङबाट। पाण्डेहरूको पूर्वजको वास्तविक स्थल हो मन्जाङ, चौतारा मन्जाङ।
चौतारा मन्जाङ। ए,
नौमा कुलको नाम भूमिराज हो। भूमि र दुर्गालाई सँगै लिएर आएर मन्जाङमा आएर स्थल बसेर त्यहाँबाट हामीहरू पाण्डेहरू अन्यत्र गएका। हामी काश्यप गोत्रका पाण्डे चाहिँ।
कति
आले।
घाँस काट्नु छैन अहिले आमा? घाँस काट्नु छैन भने?
घाँस काट्नु जाँदैछ बुढीले।
घाँस नकाटेको के दिने गाईलाई?
कहिले आयो भाइ इन्डियाबाट? भाइ? ए दाइ
भयो 4-5 दिन।
बुढो भयो अब त नजाने है?
के जाने खै अब हिँड्ने सबै जाने।
छोरो पढाउने बस्ने घर आनन्दले।
आफै त अब।
कुन फाटे झन् मजा आउँछ है भाइ?
ए राम्रो आएन।
मलाई खिचेला नि फेरि।
भात हजुर।
छ।
अहिले भर्खर आउने हो।
अब हरे हेर्नु के के
छोरीले नै आज हात्ती दर्खानी भोलिपल्ट कब सिपालु मान्छे
लिन गएर आयो र त्यो छोरी आफै आयो।
आफै आयो।
लिन गएर
कति घाटा खा लिन गएपछि बाबु?
किन?
छोरीलाई घिउ खुवाउन पर्यो उतै घाटा। फेरि अब चढाउन छोरी त्यसै पठाउनु भयो रोटी पकाउनु पर्यो।
पऱ्यो त्यो पनि घाटा।
कहाँसम्म घाटा खा?
चर्को घाटा।
तँ यहाँ आइत भने कसरी पनि चाहिएन, केही पनि चाहिएन।
हजुर हुन्छ।
लानु
तँ लान्नुहोस्, केही लान्नुहोस्। केही लान्नुहोस् भने
एउटा सासूलाई यति कुरा पकाएर गयो भने भइहाल्यो। कुराउनी नै छ दुध मासु नि कसले दिने?
पनि आमा
दुध नदिने। तपाईँले के दिनु आयो छोरीलाई खोइ?
हामीले सोलेभरि कसैले पठाएको
हामीले देखेनौँ। अब दिनुहोस् त।
अब त के उसकै हात छ,
तिमीहरूले दिएन।
हामीले अब आमा हुन्छ, हामीले दिने होइन दाइ। आमा नभएपछि हामी दिने हो नि हाम्रो।
छ नि देखेँ होइन, ल जाउँ त।
बोल्दिनँ।
अब त्यही आउँछ,
अब त्यही आउँछ।
हुँदैन, कल्फी मात्रै आउँछ। कल खेला आयो के हुन्छ त? हेर्ने पनि।
ए नानी, ऊ त्यो नानीलाई भनेको को नानी हो त्यो नानी खै?
हजुर।
ए
बाटो हेर्दै त बाटो सुन्न पाइन्छ तिमी।
बुवा खै त, बुवा बुवा खै?
आजकल यो what is your name भने अरे my name is Sujana Elisa Lamsane भने कुन चाहिँ चक्लेट दिएछ अरे बाटोमा।
बाबा
एलिसा हो, सुजना हो एलिसा।
के ड्याडी तिमीहरू जस्तै हो नि, कहाँ बुवा भन्छ र?
ड्याडी हो के
जान्दै जान्दिनँ बुवा भने त।
ड्याडी हो नि।
ड्याडी ड्याडी
What is your name?
त्यहाँ गाली गरेर हालिहाल्दो रहेछ, कसले बोलिरहने।
What is your name?
My name is Elisa Lamsane.
Thank you.
मर्यो।
तपाईँको मोबाइल नम्बर ल्याउनु है। छैन।
मेरो Mobile number?
97
Okay okay now.
त।
कोही न कोही त बोल,
म पनि मलाई
कोही बोल्दैन। त्यो खुच्ची त्यहाँ हाल्नु नगर, ए खुच्ची त्यहाँ हाल्नु नगर, यहाँ आइज, खुच्ची आइज।
त्यति पनि ल्याउँदिनँ यो जाऊ तिमी उता सुन्दैन
लु बन्द गरिदेऊ अब।
फेरि खिच्ने रेडी।
रातो खिच्न, रातो अँ
राम्रो छ। गम्छालीले गुडा लायो बारीले, गम्छालीले गुडा लायो बारीले, गम्छालीले गुडा लायो बारीले, गम्छालीले गुडा लायो बारीले।
यहाँबाट
बानेर पोथी मिलिजुली बानेर पोथी मिलिजुली
उता लैजाऊ, उता लैजाऊ। रेडी भयो? तल तल। अनि उठ्यो,
अर वनमा गए बारीले, अर वनमा गए बारीले, अर वनमा गए बारीले, अर वनमा गए बारीले।
टाउको छ, टाउको छ, उता लैजाऊ फेरि।
अलि
अर वनमा गएका थिए, अर वनमा गएका थिए। पोथीलाई चिल्ले गयो बारीले, पोथीलाई चिल्ले गयो बारीले, पोथीलाई चिल्ले गयो बारीले।
पोथी
पोथीलाई चिल्ले, पोथीलाई चिल्ले गाँजेको थियो, पोथीलाई चिल्ले गाँजेको थियो। बिलेर गयो बारीले, बाले बिलेर गयो बारीले, बाले बिलेर गयो बारीले।
गाउँ।
बाले बिलेको 7 दिन बाँच्यो, बाले बिलेको 7 दिन बाँच्यो। सौताने आमाले बारीले, सौताने आमाले बारीले, सौताने आमाले बारीले। सौताने आमा गुडाभित्र पसेर, सौताने आमा गुडाभित्र पसेर सातवटा बच्चा मारी गयो, सातवटा बच्चा मारी बारीले, सातवटा बच्चा मारी बारीले।
ठिक्क छ।
त्यो बच्चा मारेको रानीले सुनेर, बच्चा मारेको रानीले सुनिछ, रानी त मुर्छा परिन बारीले, रानी त मुर्छा परिन बारीले, रानी त मुर्छा परिन बारीले।
खुट्टा चिग्याएको थियो।
बिचरा नछोड्ने के टुङ्ग्यासी मात्रै पो सक्यो।
गई गए मधुबान बाटो बिराएर, गई गए मधुबान बाटो बिराएर, जमुनाको तिरमा पुगे बारीले,
त्यो त देखाइदिनु कि
जमुनाको
उता बाटो हेरेर पुग्यो, उता बाटो हेर्दा हुन्छ। त्यहाँ चाहिँ आइरहनु पर्छ, त्यही आइरहनु पर्छ। बिस्तारै बिस्तारै हो। ल अब घुम्दै आउनु ल पुग्यो तपाईँ।
पानीमा बिखा छ नि कुन पापी होला, पानीमा बिखा छ नि कुन पापी होला।
बिस्तारै बिस्तारै ढिलो ढिलो
कृष्ण भगवानले सोधे बरिले, कृष्ण भगवानले सोधे बरिले, कृष्ण भगवानले सोधे बरिले।
है, देखेको सबै
पानीमा बिखा छ नि काली नाग रहेछ, पानीमा बिखा छ नि काली नाग रहेछ। नागिनीले बिन्ती गरिन् बरिले, नागिनीले बिन्ती गरिन् बरिले, नागिनीले बिन्ती गरिन् बरिले।
बिस्तारै देखाउँछ, सबैजनाको देखाइसक्यो। अगाडि बिस्तारै अगाडि
बहिनी आऊ नाचे एकछिन।
आजभोलि बिरामी भएर त्यसमा
फेरि सबै देखायो।
1600 बोले नि मरुनारे भनेर, 1600 बोले नि मरुनारे भनेर।
अलि अलि
नागिनीले गरे कि यति बरिले, नागिनीले गरे कि यति बरिले, नागिनीले गरे कि यति बरिले।
स्वर नलुकाइकन भन।
तिमी नाच्छ नाच। त्यति हो।
सँगै नाच्दै नि हुन्छ।
भन्ने
अब सबैलाई हाल
दिदी।
जानु मात्रै हुन्छ आमा आउँदै आउँदिन, जानु मात्रै
म त्यो आउँदैन।
झारलाई माइती हेप्ने बाटो हुन्छ बाउ तेरो बेलालाई। जे भए नि एकचोटि भाउजू अघि अघि बढी, रिनाको भाउजू अघि अघि बढी, उनी चाहिँ ओछ्यानमा मुर्छा परी, उनी चाहिँ ओछ्यानमा मुर्छा परी, उनी चाहिँ ओछ्यानमा मुर्छा परी। मुर्छाबाट बिउजिँदा बाबा छैनन् घरमा, मुर्छाबाट बिउजिँदा बाबा छैनन् घरमा। अब मैले बाँच्ने हो कसको भरमा, अब मैले बाँच्ने हो कसको भरमा, अब मैले बाँच्ने हो कसको भरमा। कहाँ जानु भयो बाबा मलाई एक्लै छोडेर, कहाँ जानु भयो बाबा मलाई एक्लै छोडेर, निष्ठुर भइकन माया तोडेर, निष्ठुर भइकन माया तोडेर, निष्ठुर भइकन माया तोडेर। रिनाको आँखाभरि
आफ्नो आफ्नो छोरीहरू।
निद्रा पनि लाग्दैन त्यो रिनालाई रातमा, निद्रा पनि लाग्दैन त्यो रिनालाई रातमा। कोही पनि छैन अब मेरो साथमा, कोही पनि छैन अब मेरो साथमा, कोही पनि छैन अब मेरो साथमा। दिन रातै गयो उनको सधैँ आँसु झारेर, दिन रातै पानी बगेर। गोली गाँठा बिरियो मनयारे, गोली गाँठा बिरियो मनयारे, गोली गाँठा बिरियो मनयारे, गोली गाँठा बिरियो मनयारे।
धेरै अग्लो भयो
आर्मीको गलाले
नाच न एउटा
मयो भनेर, जन्मदिने बाबामा मयो भनेर, जन्मदिने बाबामा मयो भनेर, जन्मदिने बाबामा मयो भनेर।
हरियालो।
नबनाउ घर माइतमा बसेर चेली तिमीलाई पुग्दैन, माइतमा बसेर चेली तिमीलाई पुग्दैन। जान पर्छ घर त नगई हुँदैन, जान पर्छ घर त नगई हुँदैन, जान पर्छ घर त नगई हुँदैन, जान पर्छ घर त नगई हुँदैन। बसिरह आमा, बसिरह कान्छा भाइ, बसिरह आमा, बसिरह कान्छा भाइ।
गाडी हेरेर
हामी चेली जान पर्यो बाउको अघिल्लो, हामी चेली जान पर्यो बाउको अघिल्लो, हामी चेली जान पर्यो बाउको अघिल्लो, हामी चेली जान पर्यो बाउको अघिल्लो। बाटामा बाउछरी कुरा गर्दै गए, बाटामा बाउछरी कुरा गर्दै गए, चराई कुने चौतारीमा खाजा खाए, चराई कुने चौतारीमा खाजा खाए, चराई कुने चौतारीमा खाजा खाए। बाबाको दैला मुनि दुई गोरु हिलाउने, बाबाको दैला मुनि दुई गोरु हिलाउने, ल्याउन छोरी गहना व्यवहार मिलाउने, ल्याउन छोरी गहना व्यवहार मिलाउने, ल्याउन छोरी गहना व्यवहार मिलाउने, ल्याउन छोरी गहना व्यवहार मिलाउने।
जुन गीतमा नाच्थ्यो त।
मेरो गहना होइन बुबा अर्कैको गहना, मेरो गहना होइन बुबा अर्कैको गहना। जन्मदिनी बुबाले त्यसो नभन, जन्मदिनी बुबाले त्यसो नभन, जन्मदिनी बुबाले त्यसो नभन, जन्मदिनी बुबाले त्यसो नभन।
नजिक ल्याउ न, नजिकै
कति
दिनी भए यो छोरी छिटो देऊ गहना, दिनी भए यो छोरी छिटो देऊ गहना, नत्र भने छोरी तिमीले ज्यानै नभन, नत्र भने छोरी तिमीले ज्यानै नभन, नत्र भने छोरी तिमीले ज्यानै नभन, नत्र भने छोरी तिमीले
नजिक ल्याउ, नजिक ल्याउ।
आमामा।
मान्छे।
दिनी भए यो छोरी नत्र भने छोरी तिमीले ज्यानै नभन, नत्र भने छोरी तिमीले ज्यानै नभन, नत्र भने छोरी तिमीले ज्यानै नभन, नत्र भने छोरी तिमीले ज्यानै नभन।
अनुभव
ए बुवा तपाईँले मलाई मार्ने भए त,
नजिक ल्याउ, नजिक ल्याउ।
के त अटोमेटिक छुरी छ मेरो साथमा।
पुत्री बुवा तपाईँले मलाई मार्ने भए त सखा फुका बुवाले लाग्छ
होइन, त्योभन्दा अगाडि दिने भए बुवाले के अरे छोरीले छिटो देऊ गहना, अटोमेटिक छुरी छ मेरो साथमा ल भन होइन।
तिमी सानो छैन राम्रो।
यही हो। दिने भए छिटै ल्याऊ।
छोरीले दिनी भए छोरीले छिटै ल्याऊ गहना, अटोमेटिक छुरी छ मेरो साथमा, अटोमेटिक छुरी छ मेरो साथमा, अटोमेटिक छुरी छ मेरो साथमा, अटोमेटिक छुरी छ।
है त एउटा
ए बुवा तपाईँले मलाई मार्ने भए त सठा फुका बुवाले लाइच रगत, सठा फुका बुवाले लाइच रगत, सठा फुका बुवाले लाइच रगत, सठा फुका बुवाले लाइच रगत।
प्रोफेसनल घुम्नु बिस्तारै घुम्नुभयो अनि भयो। अनि सबै देखेन।
हातको खुकुरी बाटा मुनि लुकायो, हातको खुकुरी बाटा मुनि लुकायो, फतनी भनेर सठा फुकायो, तनी भनेर सठा फुकायो, तनी भनेर। परेको वृन्दावनको ठाँटीमा, यो बुवा परेको वृन्दावनको ठाँटीमा, त्यही खुकुरी टिपेर हानी घाँटीमा, त्यही खुकुरी टिपेर हानी घाँटीमा, त्यही खुकुरी टिपेर हानी घाँटीमा, त्यही खुकुरी टिपेर हानी घाँटीमा। बाउको टाउको।
सालको जन्म रे बुवा तपाईँको?
75।
75। ए भनेपछि कति 90
अहिले 90 भयो, सालले चाहिँ 91 लाग्छु।
91 लाग्नु भयो। ए ठुल्लाई कृष्ण दाई कति वर्ष हुनुभयो? कृष्ण दाई कति सालको?
किन साल? 13 साल, 13 सालको।
कृष्ण दाई 13 सालको। ए हजुर हजुर हजुर।
13 साल कृष्ण, 16 साल बाहिर, 18 साल राम, 25 सालको सीताराम।
हजुर।
32 सालको बद्री।
हजुर।
छोरी चाहिँ 28 सालको।
ए, नानी 28 सालको। ए, अब तपाईँहरूको उमेर त एउटा पितृ बन्नु हुनुभयो क्या, 80 वर्ष 90 वर्ष बढी यति लामो समय बाँच्नुभयो त अनौठो। मेरो बुवा तपाईँ, मेरो बुवा हजुरभन्दा कति वर्ष कान्छो हुनुहुन्छ?
4 वर्षको छ नि।
ए
हुन्छ ऊ अब म अब 92 भएँ भन्छ।
हजुर हजुर 91 हुनुभयो।
है। अब मभन्दा ऊ जेठो भइसकेको कुराले मभन्दा चाहिँ 3 वर्ष है 4 वर्ष कान्छो।
ए ए
रत्नप्रसाद र ऊ सँगैका भाइ नै हुन्छ। एक सालले 8-10 वर्ष कान्छो।
ए
ऊ 79 सालको।
हजुर। हजुरको बुवाको नाम के बुवा? हजुरको बुवाको नाम?
हाम्रो बाबाको नाम लक्ष्मीकान्त।
हजुर। ए पुर्खा उहाँको पनि, हजुर बुवा जिजु बुवाको घर पनि यही हो?
लक्ष्मीकान्तको बाउ परमप्रसाद।
हजुर।
परमप्रसादको बाउ श्रीधर।
हजुर।
त्यहाँ हुन्छ?
हुन्छ हुन्छ।
ल ती तिन पुस्ता।
ए तिन पुस्ता।
लक्ष्मीकान्त, प्रभारी, श्रीधर।
हजुर। ए
यहाँ सबैको देखिएको छ अनुहार? देखिएको छ? सबै देखिएको छ? सबैजना देखिएको छ यहाँ?
सबै देखिएको
छैन? देखिएको छ?
देखेको छ।
फेरि खिच्नुहुन्छ।
त्यो कपडा निकालिदिनु पायो भने पर्दैन।
ठिक छ, ठिक छ, ठिक छ। बस्नुहोस् बस्नुहोस्। त ठ्याक्कै सबै देखिन्छ। कति वर्ष हुनुभयो?
म अहिले 78 हो।
हजुर। 78 वर्ष हुनुभयो, जुगै हो एउटा। ए कति दाजुभाइ तपाईँहरू?
तिन दाजुभाइ।
तिन दाजुभाइ। ए 78 वर्ष। हामी त बाँचिँदैन होला 78 वर्ष। उहिलेका बुढाबुढी भने धेरै घिउ खाएका होइन? धेरै घिउ खाएका बलियो बुढाबुढी।
अब थाहा छैन होला छोराछोरी कतिवटा।
जेठो छोरो कति सालमा जन्मे?
20 सालको।
20 सालको। अनि 20 सालको प्रेमलाई। अनि कान्छा?
कान्छो कुनै 23को हो कि
देखिरहेको
23 हो?
24को कहिलेको हो? बिर्सिएँ।
प्यारो हुन्छ भोलि पर्सि, धेरै प्यारो हुन्छ, ढोका निस्किएको प्यारो हुन्छ। अर्कै घर बनाउला भोलि पर्सि है?
अन्त नि अन्त नि
सुको कमाउनु सके
नकमाए नि बनिहाल्छ नि।
सुको झरन काम भइहाल्यो, बुढा पढाउँदैन। बाबु दाजु भाउजूको फोटो लगाएपछि हामीलाई ल्याइदिनु पर्छ नि।
धेरै राम्रो आउँछ हजुर। ल्याइदिन्छु ल्याइदिन्छु, म ल्याइदिन्छु। यो त डेकमा हेरे हुन्छ भोलि पर्सि। दाइको घर, दाइको भैँसीको गोठ, बाख्रा।
सानो सानो झुपडी, मान्छे झुपडी।
यो भोलि पर्सि धेरै प्यारो हुन्छ क्या।
थाङ्ना थुङ्नी सबै झम्काएर।
हाँसेर अनि त्यसो नहाँस्नुहोस्।
खिच्यौ रातो?
खिच्यो।
रातो खिच्यो, रेकर्ड आएको छ?
आरइसी होइन? आरइसी होइन?
रेकर्ड छ, रातोमा छ अक्षर?
रातोमा।
ल फेरि त्यही रातो अक्षर खिच्यो।
कसलाई?
दिदी त धेरै वर्ष हुनुभयो, कति वर्ष हुनुभयो तपाईँ?
म 60 वर्ष लाग्यो।
उत्तिकै हुनुहुन्छ, हामी बुढो भइयो। 60 वर्ष लाग्नुभयो।
यसपालिबाट 60 लाग्यो भने। के उत्तिकै हो नि?
हजुर?
के उत्तिकै?
हामी यस्तै थियौँ होला होइन? तपाईँ त्यति आउँदाखेरि हामीले देख्दा अनि उत्तिकै भन्नु परेन। कति सालको जन्म हजुरको?
96 साल सबको दुईजनाको आउँछ न
बालाले
96 साल हुनुभयो। के 96 सालको कति वर्ष हुनुभयो अहिले?
बाले भन्नु न।
68।
68 वर्ष। हामी बाँच्छौँ होला त 68 वर्ष? कुनै घिउ खानु पाएन,
किन
त्यही भन्छ त्यहाँ।
मल हालेको सामानहरू खानुपर्छ। खुसी भाग्यमानी तपाईँ, सबभन्दा धेरै भाग्यमानी, भाग्यमानी मध्येको बुढाबुढी हो तपाईँ है। सबै किसिमले सन्तोष, छोराछोरी पनि धेरै पढ्ने पढ्ने खाले।
आउँछ है।
भोलि पनि आउँछ, बोलाउनु होला, बोल्नुहुन्छ र?
बोलाउनु। भैया चाहिँ भन्नुहुन्छ।
हजुर।
उठायो भने यसो उठाउँछ है।
ठ्याक्क बस्नुहुन्छ
पर्न त्यति होइन नि।
हुन्छ हुन्छ।
के खानुहुन्छ बा? के खानु?
ठुलो छोरी हेरेको एकपटक यतापट्टि
भयो त के
फिल्ममा खेल्ने छोरीको चाहिँ बढी खिच्ने।
फिल्म खेल्ने लैजानु न।
के अरे त्यसलाई लिन नजा भन्ने मैले नै। अनि त्यसो भनेपछि अनि त्यहाँ ऊ किन मान्ने, अनि मसँग 1000 रुपियाँले मलाई पैसा भन्यो अनि यसको बुवाले, अनि 1000 रुपियाँ झिकेर दिएँ।
कसले? ए
दिएपछि त्यहाँबाट सलिन्टाएर कान्छी दुलै भएमा पुगेछन्। फेरि पुगेर अष्टमी नवमीको दिन बसेर नवमी दिन बेलुका कान्छी दुलै लिएर आएँ।
ए ए
लिएर आएपछि अनि त्यो अघि दिन बाजे म बोलो चालो केही पनि गरिनँ।
ए
अनि भात सात पकाएँ, खानापिना सबैलाई दिएँ। उनीहरूको बुढाबुढीलाई।
भाइ आउँदै सोधौँ एकछिन अब। अनि हजुरलाई याद छ मेरो बाजेको नाम के हो भाइ?
बाबुको बाजेको नाम सम्बन्धी मलाई केही पनि थाहा छैन।
छैन। ए
किन भन्दा हामीहरू अलग अलग कुल पूजा गर्छौँ।
हजुर
बाबुहरू असरामा गरिन्छ भने हामीले मन्जाङमा गर्छौँ।
हजुर।
त्यस कारणले बाबुहरूपट्टिको बाजे जिजूहरूको हाँगो फेद हामीलाई केही पनि थाहा छैन।
ए हजुरको कुलाङ पूजा कहाँ हुन्छ? मन्ज्याङमा,
मन्जाङमा हुन्थ्यो, अहिले मसिलमा छ।
मसेलमा छ। ए हामी चाहिँ असम बर्लाङ जान्छौँ कि असम बर्लाङ।
बराङ
ए अनि हाम्रो काश्यप गोत्र होइन त?
काश्यप गोत्र।
काश्यप गोत्र।
हामीहरू देउता एउटै हो, कुल ठुलो भएको हुनाले गोरेका नि पूजा गरिन्छ, असराङमा नि पूजा गरिन्छ, बर्लाङमा नि पूजा गरिन्छ, अहिले हाम्रो मसिलमा नि पूजा गरिन्छ।
हजुर हजुर
हामी संयुक्त भएर एकै ठाउँमा पूजा गरेको हुन्छ। फेरि देउता एउटै हो, सिस्टम एउटै हो।
हजुर हजुर। ए हजुर, गोत्र एउटै हो। ठिक छ। भन्दा कति वर्षमा हजुरको बुवा आउनुभयो कि हजुर नाङ्गेमा चाहिँ बुवा कि हजुर बुवा?
हाम्रो चाहिँ खडक आएको आजभन्दा 5 पुस्ता पहिलेसम्मको नाम जान्दछु म।
ए हजुर, त्यो पुस्ताको नाम भन्नुहोस् त।
5 पुस्ता पहिले रमानाथ,
हजुर,
प्रायदत्त, भास्कर, तुलसी प्रसाद, रघुनाथ, मेरो छोराले तुलसी प्रसाद।
प्रायदत्त। हजुर, भास्कर। हजुर हजुर। ए हजुर हजुर। ए पुस्तक। अनि हामी मैथुमा चाहिँ हाम्रो बुवा आउनुभएको होइन, हजुरबा होइन, बुवा बुवा आउनुभएको।
बुवा मसँग हाम्रो काका विष्णु प्रसाद।
हजुर,
अनि त्यसपछि अब तिमीहरू भयो, तिमीहरू पछि अब चल्दै आउँछ, उनीहरू आएको बराङबाट यहाँ मावलीको सहारामा।
महावलीबाट।
मलाई मार्फतबाट जाने हो भन्नुभयो।
हो
हाम्रो बा त विराटनगर मालना बैदारमा 22 वर्षसम्म काका पनि त्यति जाँदाखेरि अनि मेरो बाको साथमा दाजुभाइसँगै हिँड्दाखेरि उहाँले पनि राम्रो ज्ञान हासिल गर्नुभयो।
हजुर हजुर।
गाउँमा अहिलेसम्म विष्णुप्रसाद पाण्डे भनेर नचिन्ने मान्छे सायद हाम्रो साथै राजधानीमा छैन होला।
हजुरको बुवाले सिकाउनु भयो। विराटनगर बस्नु, सँगै बस्नुभयो अरे पहिला।
बा विराटनगर मालाडामा बैदार, त्यतिखेर काका पनि हुँ गएर उहाँलाई दाजुभाइको एउटै सङ्गत हो, बस्ने खाने भयो।
हजुर।
अनि दाइले गरेको काम उहाँले सिक्नुभयो। गाउँमा आएर पनि हाम्रो बाको सिकेपछि हाम्रो सासै धाचन्द्रलाई लेखापढी सम्बन्धी विष्णुप्रसाद पाण्डे भनेपछि अहिलेसम्म कसैले पनि नचिनेको छैन होला सायद पुरानो मान्छेले। काका अहिलेसम्म भन्ने हुनुहुन्छ, मलाई जति पनि जे जे गरेँ सबै मेरो then भनेको दाइ हो, त्यसो भन्दै हुनुहुन्छ अहिले पनि। सबै जगतमा प्रख्यात भएको पनि गाउँको नाउँ मैथौँ भनी दुर्लभले राखिदिएछन् नि। त्यसै गाउँमा पहिले जन्म लिनुभयो जिजु रघुले पनि, उनकै वंशमा जन्म हुन गयो मेरा पिताको पनि। नाउँ हो तुलसी पिता मकनकै प्रख्यात थिए देशमा, उनकै पुत्रमा बुझिलिनु हवस् हाजिर छु सेवामा। 97 साल 7 महिना जन्मै विधिले दियो, जन्मेको घरि त म जान्दिन हजुर सुकुमार किस थियो। जन्म्यो पुत्र भनेर माता पितुमा खुब हर्ष उस दिन भयो, ठिक 15 वर्ष हुँदा दैवले माता हरण गरिदियो। 11 साल साउन महिना सङ्क्रान्तिको दिन थियो, बज्र परमा दैवी कठोरी भयो। माता स्वर्ग हुँदा कठै बिचरी एक दुध घरमा वीरबाजु थिइन् बिचरी एक सङ्कोचको भानिली। बस।
ल सुरु गर्नुहोस् त दाइ।
केही दिन दुःख सह्यौँ पितासँग रही हामीहरूले पनि, 14 सालमा पिता हरण गरिदियो त दैव शत्रु बनी। पितासँग अलग काका भएका थिए, जुवा खेल्ने मती सिकेर उनले धनमा उडाइदिए। कत्रो सम्पत्ति थियो बुबा मकनले आर्जन गरेको पनि, शोधन सपना समान झैँ हुन गयो भोग्नै नपाई।
गुरु कति सालको जन्म गुरु तपाईँको?
मेरो 2015
15 सालमा। बुवाको नाम त बिर्सेँ मैले।
जगाधर खनाल, भवानी प्रसाद, पूर्णानन्द, जेतुनाथ, गङ्गादत्त, बिलभद्र, त्यसपछि गएर जगेधर, त्यसपछि गएर गङ्गाराम, त्यसपछि सुदर्शन।
हजुर बुवाको? त्यस पछाडि अझै अनि अनि हजुर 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 हजुर। कति पुस्ता भयो?
10 पुस्ता,
10 पुस्ता। हजुरले भन्दै मलाई 2-3 पुस्ता भन्दा भन्न आउँदैन।
10 पुस्ता।
मेरो बुवा हजुर बुवा?
बालकृष्ण।
त्यस पछाडि?
त्यसपछि बालकृष्णका बाबु माधव।
माधव, त्यस पछाडि?
त्यति हो तपाईँको मलाई आउने चाहिँ।
हजुर। भनेपछि
दण्डपाणी चाहिँ मावलीपट्टिका।
हजुर। ए
बाहरू हजुरबाहरू 5 भाइ।
हजुर 5 भाइ। हजुर।
बाबुको हजुरबा जेठा।
हजुर।
बालकृष्ण।
हजुर।
माइला राम भक्त।
हजुर।
साइला उदयनन्द के अरे।
हजुर।
काइला ठानेश्वर। कान्छाको चाहिँ आउँदैन मलाई।
प्रसाद होइन र?
कान्छा कुलप्रसाद।
ए गुरुलाई कण्ठ रहेछ। हजुरको पुर्खा चाहिँ हो गुरु?
मेरो पुर्खा चाहिँ यहीँ हो। यहाँ आएको 10 पुस्ता भयो। पुर्खाहरू गाईखुरबाट आएको हो।
ए 10 पुस्ता भइसक्यो नाङ्गेमा।
पुर्खाहरू नाङ्गे आएको 10 पुस्ता हो।
गाईखुरबाट पुर्खाहरू आउनुभयो। ए
वंशावली।
ए
थर्खनाल घृत कौशिल गोत्र हुनको प्रख्यात संसारमा भन्थे नाउँ पितामही हुनुभयो श्री पूर्णचन्द्र युवा। पुत्रोत्पादन गराई बक्सनुभयो गिन्तीमा अष्टम। कर्मै साथ गराई काम कुलको कोही थिएनन् कम। तीमध्ये अनि फेरि पितामहजीको नाउँ भवानी जुन। उनका औरसदेखि चार सुत थिए जेठा पिताजी हुन। कोही छैनन् यसरी जगन्नाथ भनी नाउँ पिताको भयो। तीमध्ये सुत भाइ बहिनीहरूमा तिनमा म हुँ पहिलेको। नेपाल पश्चिम फेरि घर फेरि गोर्खा जिल्लामा तान्द्राङ गाउँ भनेर फेरि सभामा प्रख्यात भएको तहाँ। सोही गाउँ पछि पर्यो घर पनि भन्छु म फेरि पनि। गाउँको नाउँ मैथुम भनी दुर्लभले राखिदिएछन् नि। मेरो पिपल पत्रमा गुरुजीले सुनाएको नाउँ यो लेखैनाथ भनेर सो गाउँ विशेष सबले चिनेको छ यो।
आमा त्यहाँ बारीमा
बेला भएको छैन हेरेर आउँछ भनेर जानुभएको पढेर बारी।
कट्टुमा जाँग है, मेरो त कट्टु नि हो र।
यो त यति सजिलो र सस्तो कि है, पानी परोस् हिलो होस् जे होस्।
गुरुबाबुहरूसँग सँगै बसेर
फर्केर आउँदा आमा बारीमा जानु भएको
गोर्खै जानु लाग्यो
होइन गुरु, म
आइया
हजुर घरै छु। म विष्णु पाण्डेको छोरा साइलो।
विष्णु पाण्डे मैथुममा?
मैथुम हजुर। चिन्नुभयो? कति सालको जन्म हजुरको?
82 साल।
82 साल। ए
अहिले 83 वर्ष भयो।
83 वर्ष हुनुभयो। ए हजुरको पुर्खा पनि यही हो? बुवा, हजुरबुवा?
बाको जन्मथलो मजिन्थोको हो।
हजुर।
मजिन्थो घर हो।
हजुर।
हामी चाहिँ बोडी दिदीहरू चाहिँ यहाँ जन्मे होइन, माथि मैथोडा दुई नाना बस्नुभएको थियो, दुई नानालाई यहाँ आउनुभयो।
हजुर। हजुर।
माइली दिदी र साइन दिदी चाहिँ ठुली दिदी चाहिँ दुई नाना जन्मे, साइन दिदीदेखि अरू यहाँ जन्मे हो हामी।
हजुर। ए
तर यहाँ जग्गा जमिन क्षेत्र चाहिँ यहाँ तल।
हजुर।
यो अर्थले भन्ने मैथोबाट कमाएको।
हजुर।
अब कोही जग्गा मोती होला, कोही जग्गा यहाँ बा आमा बुढा मात्रै हुँदाखेरिमा दुःख भयो भनेर कहीँ बेच्ने कहीँ साट्ने गर्दै यता आएर पछि मजिन्थोको हो।
ए मजिन्थोको। हजुरको बुबाको नाम के भन्नुभयो?
कुसमाखर।
हजुरबुवा?
हजुरबाको छविलाल।
छविलाल। ए
बुढा हजुरबाको हरिलाल।
ए हरिलाल। हजुर।
ए त्यहाँ आउँछ?
यहाँ आउँछ। ए मलाई सबै बुढाबुढीको बुवाको साथीहरू, तपाईँ पहिलाको पुराना बुढाबुढीको अनुभव भनाइ सब फोटो खिचेर राख्न मन लाग्यो।
ए त्यहाँ आउँछ उसो भने उसो भने दुईटा सिलाई भन्छु म।
यसमा आउँछ। ए हजुर भन्नुहोस् त हजुरले।
ज्ञानी ब्राह्मण एक सखा प्रभुजीका थिया सुदामा भनी, काम गर्थे ती गृहस्थीको विषयमा निर्लौत मनले बनी। तिनकी ब्राह्मणी एक थिइन् घरमा कंगाल हुनाले गरी, तिनलाई पनि खुवाउन गनसँगै सक्दैनथे पेट भरे। एक दिन ब्राह्मणी सब लुगा शरीरका साह्रै पुराना भई, टाला रङ रङका लगाई उसमा पैरी पति छेउ गई। पति व्रत धर्म बिखे रही टहल गर्थिन् पतिको तहाँ, हुर्मत थाम्न कठिन भयो र पतिको भन्ने भइन् सँगमा।
कति राम्रो छ है।
रिखे सरजीले सारा नरकको दसैँ, हात जोडी महाराज परीक्षितजीले बिन्ती चढाए तसै। हे नाथ म ठिक पाप नगरी संसारी भई जन रहे, फेरि भन्नुहोस् नरक नपर्ने केही उपाय भए। यो बिन्ती महाराज परीक्षितजीको सुनिसकेका थिए जसै, खुसी भई सुखदेव ऋषि सरजीले आज्ञा गरे जसै। हे राजन, जब केही पाप हुनुभयो त्यो पाप छुटाउँ भनी प्रायश्चित्त विधि प्रायश्चित्त गरी लिए नरकमा पर्दैन कोही पनि। प्रायश्चित्त विधिहरू छ बहुतै, त्यसको वर्णन के गरौँ, केही भक्ति हरिको गरे सहजमा छुट्छन् सबै पापहरू। अगस्त्य ऋषिका सँगमा म पहिले गई, भन्छु सोही त्यहाँ सबै सुन तिमी एकाग्र मनमा भई। कान्डै कुब्जदेखि अजामिल भनी ब्राह्मण कुनै एक थिए, रात दिन पाप गरेर दिन अघि सबै तिनले बिताइलिए। तिनको जिउ जब राजाका दूत गई लागे निकाल्न जसै, नारायण भनी पुत्रलाई तिनले डाके डरैले तसै।
मेरो 66
66 सालको जन्म। अहो हजुर।
नागरिकतामा
हजुरको शुभ नाम चाहिँ के भन्छ चिन्छन्?
बालकृष्ण बन्जारा।
हजुरको छोराहरूको नाम के?
छोराहरूको कोही शिव प्रसाद,
जेठा शिव? जेठा शिव। माइला?
उयो माए साइलो रेशम प्रसाद,
हजुर
यस्तै छ। एउटा ऋषि भन्छन्
ऋषि। हजुर हजुर
छोरा छु। हामी त दुईजना मात्रै छ बस्याइ, बुढाबुढी मात्रै।
हो। ए
किन अरू भाइ छुट्टिए त, छुट्टिए कान्छो विदेश गइदियो, मलेसिया गएको छ।
हजुर ऋषि होइन कान्छा?
कान्छो ऋषि होइन, काइलो
काइला। कान्छा चाहिँ के नाम रे?
जयराम
जयराम। ए हजुर हजुर
नारायण हरे हरे।
हजुर। कति 86 साल भन्नुभयो हजुरको जन्म?
66
66, 79 वर्ष पुग्नुभयो।
1966 सालको अघिल्लो सम्मत।
ओहो हजुरको साथीहरू चाहिँ को को थियो त्यतिखेर यहाँ सुरुमा हजुर जवानी हुँदाखेरि?
मेरो जमानामा ढकालहरू थिए, धेरै खनालहरू थिए, प्रेमनारायण ढकाल थिए होइन, प्रेमनारायण ढकाल, धनञ्जय ढकाल, टङ्कनिधि ढकाल, उयो आएका यिनीहरू मेरो साथी तिनै हुन्।
हजुर ढकालहरू को थियो? हजुर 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 हजुर
त्यहाँपछि को थियो? मभन्दा कान्छा हुन् तिनीहरू।
हजुर
ढकालहरू दुई भाइ जेठा, यो उहाँ नाङ्गिया गोकर्णे छ मभन्दा कान्छो।
हजुर।
यो विलास खनाल थियो, त्यो बित्यो।
गोकर्ण कति वर्ष कान्छो हुनुहुन्छ हजुरभन्दा?
ऊ मभन्दा धेरै नै छ बाउ, 10-12 वर्ष। ऊ पनि कहाँ जागिरी छौ,
ए हजुर म काठमाडौँमा छु, मेरो स्कुल छ बुवा, काठमाडौँ स्कुल छ।
कहाँ छौ? बस बस एकैछिन त बस, अब आइहाल्यौ।
उहाँ हुनुहुन्छ तामराङ पञ्चायतका लगभग लाग्छ मलाई वृद्ध हुनुहुन्छ। उहाँको उमेर 99 वर्ष भयो। उहाँको नाम बालाकृष्ण बन्जारा।
नारायण हरे कृष्ण गोविन्द राम श्री कृष्ण
उहाँसँग यस तामराङका थुप्रै अनुभवहरू छन्।
नारायण हरि।
उहाँका सङ्गी साथी, उहाँका साथीहरू लगभग त उहाँको 99 वर्षको उमेरमा अरू साथीहरू हुनुहुन्छ हुनुहुन्न, त्यसै म उहाँको केही गफ सोध्न चाहन्छु। हजुर
खनालहरू बितिसक्यो मेरो साथी, बितेकै नन्नुपाते छोराहरू होइन, ती बिते, जम्मै बितिसके।
बितिसके। हजुर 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 हजुर
थुम्के भन्थे, ऊ बित्यो, जम्मै बित्यो छैन। म अब ममा मेरो साथीमा खनालमा मभन्दा जेठो यो पञ्चायतमा छैन बाबु, छैन भने हामीले गुनिसक्यौँ।
छैन होला, छैन होला। हो,
यो पञ्चायतमा हाम्रो यो तन्दाङ पञ्चायत चिनिन्छ, यही पञ्चायतको हो नि त नि होइन।
हजुर हजुर हजुर।
यो पञ्चायतमा मभन्दा लोग्ने मान्छे जेठो छैन, आइमाई ऊ त्यहाँ छ उडी, त्यसको नाम म जान्दिनँ, नेपाली छोरी त्यो छ।
के नाम? नेपाल। हजुर हजुर। तामाङ पञ्चायतका ज्येष्ठ नागरिकको भनाइ रहेको छ। हजुर, अहिले त गाडी पनि बाटो पनि आइसक्यो, बिजुली पनि आउँछ, गाउँमा त परिवर्तन आएको छ।
परिवर्तन त राम्रै थियो, नराम्रो भन्नु हुँदैन।
हजुर, लोकतन्त्र र संविधान सभा भन्ने थाहा हजुरलाई?
के थाहा भने मलाई उहिलेको मान्छे।
थाहा छैन, थाहा छैन सर। छोराहरूले भने सुन्नुभयो कि?
अहिले लोक सबै कुरा उज्यालो छ, उज्यालो हुँदै आयो हेर।
हजुर हजुर
अब दुनियाँको आत्मा उज्यालो हुन्छ हुँदैन, आत्मा सबैको ठिक छैन।
हजुर हजुर
नारायण नारायण गोविन्द श्री कृष्ण नाम हरि भगवान नारायण। यस्तो के थाहा हामीलाई थाहै नै। अब के तिमीहरूको माल चाहिँ ढाकाले हो नि हो नि।
हजुर, ढाकालहरू।
तिमीहरू अब छोक्रा फलानु भनेपछि चिनिहाल्ने, नामले त चिनिहाल्ने, जम्मै जम्मै चिनिहाल्ने।
हजुर। ए मेरो हजुरको हाम्रो नाता पर्छ, बगुवामा को बिहा गरे भन्नुभयो? न्यौपाने
लामसाने छोरी सोहारीको भान्जी हो बाहिर।
हजुरले बिहा गरे? हजुर
त्यो हाम्रो मेरा बाबालाई बहिनी के के भन्छन् त्यो बाउ, ऊ त तिम्रो बाउ ममा नै कान्छै हो, कान्छो न त नारायण बिर्सिसक्यो।
हजुर, कान्छो हुनुहुन्छ। हजुर। ए भनेपछि हामी नाता पर्छौँ। हजुर। आँखा राम्रो देख्नुहुन्छ?
आँखा देख्छु, देख्न देख्छु, कमिलाको कमिलो हेरेर देख्छु, त्यसो खुट्टा देख्न सक्दिनँ।
हजुर। खुट्टा देख्नुहुन्न। कान राम्रोसँग सुन्नुहुन्छ? कान राम्रोसँग सुन्नुहुन्छ?
कान चर्को बलि सुन्छु, सुन्दिनँ बाउ, साउतु मारेर सुन्दिनँ, कान कम्ती छ मेरो।
हजुर। हिँडुल गर्न सक्नुहुन्छ? तलतिर सक्नुहुन्न।
सक्ने अब गइहाल्थेँ नि, मान्छे हो म र मैथुन जम्मै नाच्ने दुरिए क्या त्यो भानी हो नि त्यो
हजुर हजुर। ए सके भानिज।
साँखै बानी ठुल्चे बहिनीको खान्न बाबु, खान त खान्थेँ, मलाई चुवा सिया सिया उठ्यो म खान्न सक्।
चुरोट खानुहुन्छ खानुहुन्न? सुर्ती? हजुर। पहिला जवानीमा खानुभयो।
अहिले म सोचेर खाइदिन्छु
सुर्ती खानुहुन्छ खानुहुन्न? सुर्ती, सुर्ती।
सुर्ती खान्थेँ, सुर्ती पनि खाएको छैन आज, थुक्नु पर्ने भयो।
हजुर हजुर
यो आइबहिनी त्यहाँ घाँस हान्न आइछ, छोरा जम्मै छुट्टी छैनन् भनौँ, नाति 60 जना जति भइसक्यो होला।
हजुर। 60 जना। हजुरको पालामा घिउ कति रुपियाँ मानो थियो?
कुरा गर्नु भएन।
हजुर,
भवानी प्रसाद खरै खत्रीले आफ्नो मोहर मानु पनि बनाए।
मोहर मानो। धान कति रुपियाँ पाथी थियो?
हाम्रो पाला 7 रुपियाँ, एक रुपियाँको 7 रुपियाँ, 8 रुपियाँ, 8 पाथी।
कति सालको कुरो हो लगभग?
यो लगभग यो धेरै भएको छैन बाबु, यो कति भने
हजुर
अब बिर्सिसक्यो। मौकी भएको त धेरै भएको छैन नि।
हजुर। जवानी हुँदाखेरि 17-18 वर्ष हुँदाखेरि एक हल बलिया गोरुको मूल्य कति पर्थ्यो?
के कुरा गर्ने, एक भैँसीलाई पर्छ 18,000 परे भैँसीलाई उदाहरण मैले 50 रुपियाँ बेचेको छ मैले भैँसी।
अनि राम्रो लैनु भैँसीलाई 50 रुपियाँमा एक हलको मेलो अथवा एक मुरी धान हुने दुई मुरी कति मुरीको हिसाब थियो के थियो? एक मुरी धान हुनेलाई कति पर्थ्यो तपाईँ जवानी हुँदा 16-17 वर्षको उमेरमा?
उ बेला त एक मुरी धान भने 5-10 मुरी 20 मुरी हुनलाई त क्या 200-200 रुपियाँ पाइन्थ्यो बाबु।
20 मुरी धान हुनेलाई 200 रुपियाँ।
त्यसो पनि पाइन्थ्यो टारी टारीमा।
तपाईँ जवानी हुँदा?
जमानी हुँदा, मै जमानी हुँदा पनि
हजुर,
अहिले म जमानी हुँदा 100को 200को 10-12 मुरी धान
10-12 मुरी हुँदा।
पाइन्थ्यो।
हजुरको जन्म यहीँ भयो?
मेरो यही हो थलो
जन्मथलो यही। हजुरको बुवाको नाम,
कृष्णलाल
बाजेको नाम?
रामकान्त
रामकान्त। उहाँको रामकान्तको जन्म पनि यो घरमा हो, माथि मजिनथोकमा?
माथि हो, टिकाराम बसिया छ नि, ऊ ऊ जन्तरिया छोरो, म काइला साइला छोरो, हामी भाइ भाइ हो।
हजुर ए टिकाराम बुवा। हजुर
बन्जारो भाइ पर्छ मेरो, ऊ माथि छ, हामी छुट्टै यो बिचमा हामी।
हजुर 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 हजुर। मजिन थोकमा जमाजमी घर कति थियो होला अन्दाज?
खै के थाहा बाबु मलाई, धेरै थिए यहाँ। यहाँ लोहाएर घर यति।
हजुर।
म यहीँको कुरा गर्छु। अब म भर्खर जान्ने जमानी जस्तै भइसक्यो। कति एक घर दुई घर तिन घर थियो यहाँ।
तिन घर थियो जम्मा।
यो घर खँगालो घर, ढकाल घर, तिन घर।
हजुर
यहाँ यो डाँडा तिन घर, उनीहरू अलिअलि घर। श्री चन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यसगरी देउता जति छौ अरू। भाषा आलोक विषय चलित्र हरिका गर्छु तयारी भनी मनुभयो परिपूर्ण सौ गरिदिउन् देउताहरूले पनि। नारायण जान्दथिन् म त सबै चौथाइ पो जान्दछु, गीता पाठ गरेर नासाउने पापै छैन यो मान्दछु। रामले वेद मथन गरिकन दिया गीता रहँदैसरी, लक्ष्मणलाई यही दिया यही परिदिया जाइन्छ संसार तरी। यसो म जान्दिनँ।
हजुर
छ त पाएर यावत यावत भाग्य भाग्यको नभए अशुभलाई पाइन्न कोही।
हजुर। वृद्ध बालकृष्ण बन्जाराको नजिकै एउटा चरा पनि आएर खुसी लाग्यो मलाई। नजिकै बसेर फोटो पनि खिचियो, उहाँ पनि मेरो नजिक हुनुहुन्छ। अनि एउटा चरा भन्छौँ सार्कौटी पनि निकै नजिक आयो, त्यसको पनि फोटो लिएर खुसी लाग्यो।
यस्तो मान्छे यो त भाग्यले परोस्।
हजुर
यो यस्तो छोराले त्यहीको मान्छे हिँ थाहा नहुनु मलाई। अरे मेरो भाग्यले साथ दिन आएको छु।
हजुर। लाग्छ यो वृद्धले केही पनि गर्दैनन्, यहाँबाट म सुरक्षित छु भन्ने ठानेर चरा नजिकै आयो होला।
यो डराउँदैन हो, यो डराउँदैन। नारायण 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 हरे श्री कृष्ण गोविन्द।
कति वर्ष हुनुभयो आमा?
यो भरिभरि 75 वर्ष नआइसक्यो।
75 नाग्नु भयो।
आँखा देख्दिनँ नि त, आँखा धमिलो नदी।
आँखा देख्नुहुन्न।
म त 98 भए, म त
उहाँ हुनुहुन्छ तामाङ पञ्चायतकै लगभग वृद्ध नागरिक बालकृष्ण बन्जाराकी धर्मपत्नी श्रीमती।
98
उहाँ पनि लगभग 75 वर्ष भइसक्नुभयो।
नायो।
अझै नाग्नुभयो अरे, अझै घाँस काट्ने डोकोमा घाँसको भारी बोकेर ल्याउनुहुन्छ, स्वस्थ बलियो हुनुहुन्छ। रमाइलो विषय हो।
बलियो बाबु।
यो आफ्नो मान्छे हो त्यो।
त्यो एउटा गाई छ, त्यो गाईलाई
हजुर।
आक अहिले के जान्ने भयो कति बस्छु। यो गाई एउटा धर्मको गाईको बाछीको सेवा गर्नलाई पाले सेवा।
कति छोरा थियो जम्मा? छोरा कति होला हजुरको?
मेरो छोरा चार भाइ छोरा तिनवटी छोरी।
चार भाइ छ सर, यतापट्टि चार भाइ कालियाँ आएको थियो, सिमाया चोरीपट्टि एउटा थियो, ऊ बित्यो, ऊ त बित्यो।
ए चार भाइ छोरा र तिनवटै छोरीका जन्म दिनुभएका भएकी वृद्ध आमा 75 वर्ष घाँस काट्दै हुनुहुन्छ।
म बटीको चार भाइ छोरा तिनवटी छोरी।
लाग्छ मलाई तामाङ पञ्चायत सम्भवतः नेपालकै सबैभन्दा पुरानो ठुलो पनि सायद हो कि सिमलको फेद एकदमै प्रख्यात छ। विशाल सिमलको रुख छ, यसलाई सिमल फेद भनेर चिन्छन् मानिसहरूले। यो तामराङ वार्ड नम्बर 2 अन्तर्गत मजिनथोकमा अवस्थित छ। धेरै विशाल छ। कति वर्ष भयो यसको यकिन अहिलेसम्म सायद पत्ता लगाइसकेको छैन होला। यसको फेद साह्रै विशाल छ, हाँगाहरू पनि निकै फराकिला छरिएका छन्। यसलाई सिमल रुख, सिमल फेद भन्ने गरेर विशेष रूपमा प्रख्यात रहेको छ। कि कति सालको जन्म?
साल बस्यो 84 लाग्यो होला।
84 वर्ष लाग्नुभयो। ए के भनेर चिन्छन् हजुरलाई सबैजनाले? हजुरको शुभ नाम के भनेर चिन्छन्?
मेरो
हजुर,
दिननाथ बन्जारा।
दिननाथ भनेर सबैले चिन्छन्। ए, हजुरको पुर्खज पनि यही हो, बाजे बराजु?
हो।
हजुरको बुवा बाजेको नाम याद छ?
खै बुबा बाजेको चाहिँ नाम थाहा छैन।
थाहा छैन। बुवाको नाम याद छैन हजुरलाई? बुवाको जन्म यहीँ हो? ए, कति भाइ छोरा हजुरको?
मेरो दुई भाइ हुन्।
दुई भाइ। 82 वर्ष 84 वर्ष लाग्नुभयो हजुर। दुई भाइ, जेठा मेघना सर, कान्छाको नाम के रे?
नीलप्रसाद।
नीलप्रसाद। ए,
हजुर घर कहाँ पर्छ?
म विष्णु प्रसाद पाण्डेको छोरा हजुर।
ए
हजुर, अनि बुढाबुढीको हामीभन्दा धेरै अगाडिका अग्रजहरूको फोटो खिचेर राख्न मन लाग्यो मलाई।
ए कुन चाहिँ भाइ बाबु?
म साइलो। सिमलफेद अवस्थित अर्का वृद्ध बन्जारा हुनुहुन्छ। हजुर, हिँड्नु गर्न सक्नुहुन्छ अलिअलि?
अलिअलि
अलिअलि सक्नुहुन्छ।
यही हो लाल।
हजुर, के सक्ने अब यति 82 वर्ष 84 वर्षको उमेरमा।
भाइ
हजुरको नाम भागीरथा?
भागीरथा।
उहाँ हुनुहुन्छ 106 वर्षको वृद्ध महिला, सम्भवतः तामाङ जिल्ला, अझै भनौँ गोर्खा, सम्भवतः नेपालको ऐतिहासिक महिला बन्नुभएको छ। उमेरको हदमा बढी जीवन्त जीवन जिएर उहाँको उमेर 106 वर्ष सुनेको छु मैले, विस्तृत रूपमा म सोध्दैछु उहाँलाई। खुसी लागेको छ 106 वर्षको वृद्ध महिला देख्न पाउँदा। हजुर, अनि हजुरको जन्म कहाँ भयो?
असार।
असार। हजुर,
असार।
कति साल याद छ हजुरलाई?
खै 60 साल हो बाबु।
60 साल, असार 60 साल। ए, भनेपछि अहिले कति वर्ष हुनुभयो थाहा छ तपाईँलाई?
बाबुले अनुसार काट्ने म त के थाहा पाउँछु र।
वयोवृद्ध महिला देख्न पाउँदा 106 वर्ष। गाउँमा हरियारमा स्कुल सुरु गर्नुभयो टिकाजी?
हजुर, सुरु गरेँ।
खुसी लागेको छ तपाईँलाई?
मलाई पनि खुसी लागेको छ।
मलाई पनि खुसी लागेको छ। ओला स्कुल एकदमै धेरै प्रगति होस् है साथीहरू।
धन्यवाद।
It will be very good to see after many years your school. Okay, and when I start school in the beginning, the school was like this. So when your school will, I mean, when it will be campus, then what will you think seeing this picture? Yeah?
Everything is possible. Let's see.
Yes.
If you try, everything is possible, in my opinion.
Yeah. I believe most of the things is possible. I don't.
If we are ready to do.
Yes. If situation will be, all right.
It will be an important record in future.
In the future, yes. See, in the beginning, school was like this.
Karishma and Asmi.
के नाम तिम्रो?
Hello, Karishma and Asmi. You are both fail, understand? So we must select and on the third position. We need third position. So stand here. Go there.
Comes, comes, comes here.
Oh, not here. You go and stand. Come, come, come here. Karishma, come. You may take your copy. Oh, come, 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 come.
Now we are going to find third position.
Stand here.
They both are fair. What can we can make another position.
Yeah, you should not cross the line. Always take care. This is line, starting line. This is your starting line. Always
It's so easy, sir. It's so easy.
all participate. नत्र यो लाइन पछाडि उयो
Karishma, you look to me, you can come to me.
बुझेछ? अहिले दिन्छ नि ल। Ready?
What is this doing?
Yes, ready. Ready, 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 yeah? We should not cross this line, understand? Yo line भन्दा पछाडि तर यो line, main line, starting line. This is main line. You should not cross this line, understood? Oh. And how to run like this? Position हुनु पर्यो नि, हो कि होइन? यसो गरेर दौडिने होइन नि, दौडिने बेलामा त हाम्रो पोजिसन हुन्छ नि, हो कि होइन? यो त पोजिसन अलिक तिमीहरूको अहिले बेन्ड गर्नु पर्यो। Ready? Don't look me, only distance होस्। Come on. Right, right here, right here. You go. Go on, go on.
Okay, you can go.
Oh, take this coffee also, go on. Okay, you got it. Take. Go. I thought it's very clever, but is your correct answer? Excuse me, sir. Come, sir, please.
Not following? Who are not following?
This is starting line. This is very important line. Hey, you may go there. Go there. Oh, where are you?
This is great what you have done indeed in Arughat, starting or running boarding school. I'm very glad that. And so what are the future plans to upgrade the school and to, I mean, what are the future plans?
To continue up to college level.
Oh, okay, will it be success? Will you get success on it?
I need the support of friends like you to continue up to college level.
Right. Okay, so this is very good to run a school here because it's very hard also. So what are the difficulties you are facing here to upgrade the academic sector? I mean, to upgrade the school things.
Everywhere there are difficulties, but we need courage to face them.
Mm-hmm.
So I think there are no difficulties at all.
Because you are well known in this sector, that is why you are not facing difficulties. Very good. Thank you very much for your coming. I'm glad to talk with you. Thank you. Okay, this is boarding school, right? So you should speak in English, shouldn't we? So what have you found? What are the good sides and what are the difficulties to run a school here?
Nothing is difficult. Almost everything is in favor of us.
Right. How do you feel? So what is your feeling? Are you happy to run a school here?
Yes, I am very much happy.
Okay, so in what sense? You are happy to run a school here, right?
Of course.
Could you please tell me the reasons why you are happy to run the school, boarding school, language, English school here?
Because I can do whatever I think.
Very, very good, yeah, because it makes you happy if you can do whatever you are thinking about, right? Very good. What is future plans? What